3 करोड पब्लिकको ट्याक्सबाट तपाईँहरूले तलब पाउनु भएको छ, जिम्मा लगाइदिनु न केपी ओलीको, जिम्मा लगाइदिनु। हाम्रै ट्याक्सबाट तपाईँहरूले तलब खाँदो हो नि, जिम्मा लगाइदिनु न। किन देख्नु पर्यो? तपाईँहरू केही होइन, तपाईँहरू केही होइन। गोली हान्नु न, गोली हान्नु, गोली हान्नु, तपाईँहरू केही होइन, गोली हान्नु न। कि बन्दुक हामीलाई दिनु, हामी चलाउँछौँ।
तपाईँहरू मलाई लागेको के, सुन्नु न, मलाई लागेको है, तपाईँहरूबाट अस्ति पनि हामी 3 दिन मात्रै छिरेको थियौँ नि त होइन। अब होइन, मैले भन्नु खोजेँ, मैले सुन्नु न, यस्तो हो, त्यही त, त्यो बेला त हामीले तपाईँलाई सोध्ने हामीलाई अनुमति नै थिएन नि त है।
तपाईँहरू छिरेर के भयो? के कुरा गर्नुभयो? कसै एउटालाई चिन्नुहुन्छ? कुनै एउटाको नाम थाहा छ तपाईँलाई? केही सोध्नुभयो? छिरे कुरा नगर्नु सर। तपाईँहरू चिल्लो कोट्ला र भत्ता पचाउने हो तपाईँहरू। तपाईँ भत्ता पचाउन आयो सर। कति बजे आयो तपाईँहरू?
होइन,
तपाईँहरू कति बजे? 4 बजे होइन? 4 बजेहरू किन पच गर्नुभयो?
तपाईँलाई कुरो बुझ्नु होइन, मैले भनेको, मैले भने हामी पत्रकार भनेको थोरै थोरै पछाडि जानु तपाईँ।
किन पच गर्नुभयो? लाज लाग्यो सर, लाज लाग्यो, लाज लाग्यो। हजुर, हल्ला नगर, हल्ला नगर। नमस्कार, म विनय गौतम उर्फ लादेन, चितवनबाट हाल धादिङ कारागारमा छु म। मेरो मुद्दा फैसला नभएको 2 वर्ष भइसक्यो। पेशी मन परी छ यहाँ, 70वटा पेशी झऱ्यो, फैसला भएको छैन। अनि 10,000 भन्दा बढी कैदीबन्दीहरू रिहा भइसके। अहिले यहाँ सेनाहरू आएर हामीलाई तिमीहरू आफ्नो ज्यानको संयमित गर रे, सुरक्षित गर रे, हाम्रो उसको गर्ने भयो। केपी ओलीलाई जेल हाल्नुहोस् न। रवि लामिछानेको रवि लामिछानेको कार्यकर्ता जेनजी बनेर नकु कारागारबाट मान्छे निकाल्न पाइने। ठुला बडाले त हिजै गेन्जीले सत्ता ढाले पनि त हिजैबाट शासन भयो नि त सुरु, कुशासन त हिजैबाट सुरु भइसक्यो। हामीलाई पनि रिहा पाउनुपर्छ, 2 वर्ष भइसक्यो। न हामीलाई आजसम्म लाज देखाएको छ। ठिक छ, अहिले हामीलाई रिहा दिनुहोस्। भोलि तपाईँहरूले केपीलाई ल्याएर रविलाई ल्याएर फेरि हुल्नुहुन्छ भने हामी स्वतः आएर सरेन्डर गर्न तयार छौँ। हामी स्वतः सरेन्डर गर्न तयार छौँ। हामीलाई यहाँभित्रको जिम्मेवारी कोही छैन, साथीभाइहरू सब भड्किन्छ। बाहिरबाट गोली हान्ने आदेश छ अरे, कसले दियो गोली हान्ने आदेश? कसले दियो? जे पनि गर्न पाइने। केपीलाई र रवि लामिछानेलाई हुल, हामी स्वतः सरेन्डर गर्छौँ। 200 जना 300 जना दमन गरेर के हुन्छ?
यत्रोजना कैदीहरू निस्केर गयो त हामी चाहिँ खै त
10वटा कारागार खाली भइसक्यो नेपालबाट, कसरी चित्त बुझाउने? अरू कैदीबन्दीको मतलब भएन। रवि लामिछाने दोषी हो, दोषी थियो, दोषी रहनेछ, त्यसलाई हाल्नै पर्छ। गेन्जीको नाममा कार्यकर्ता घुसेर त्यसलाई निकालेका हुन्। यिनै पत्रकार दाजुभाइ, यिनै सेना दाजुभाइहरू मिलेर केही गर्न सक्नु भएन। आज हामीलाई यहाँ आएर दमन, यो क्या हो या क्या? यो कुशासन हिजैबाट सुरु भइसक्यो। कार्यकर्ताहरू मिलेर निकाल्न मिल्ने, हामी निर्दोषलाई चाहिँ हालेर राखिदिने। लाज दिएकै छैन अहिलेसम्म, 2 वर्ष भइसक्यो बसेको।
सुन्नु न,
घर को जाने हो?
तपाईँहरूको अरू कोही साथीहरूले सल्लाह गरेर भन्नुहोस् होइन।
त्यही हो सर, निस्किनु पाउनु पर्यो।
हामीले जिल्ला धादिङमा कार्यरत सम्पूर्ण क्रियाशील पत्रकारज्यूहरूलाई यहाँ उहाँहरू आउनु भएको छ। त्यो हिसाबले यहाँहरूको के हो, यहाँहरूको भनाइ के हो, शान्तिपूर्वक रूपमा एक एकजनाले आफ्नो कुरा राखिदिन अनुरोध गर्छु। धन्यवाद।
गर्नु, धेरैजना बोल्यो भने सुनिँदैन, प्रश्न कुरा आउँदैन होइन। त्यसले गर्दाखेरि तपाईँहरूले कसले बोल्ने भनेर तपाईँ पालै पालो बोल्नुहोस्, किनभने तपाईँहरू धेरैजनाले बोल्नु भने प्रश्न कुरा आउँदैन।
र भित्रबाट ढुङ्गाको प्रहार भइराखेको छ। ओ ढुङ्गा आयो, ढुङ्गा आयो। कारागारभित्रबाट कैदीहरूले ढुङ्गाको प्रहार भइराखेको छ। दर्शकवृन्द, तपाईँहरू त्यहाँ देख्न सक्नुहुनेछ यो दृश्य। र यो दृश्य देख्न सक्नुहुनेछ, यो आगो लागि भए पछाडि यो दमकल आइपुगिसकेको छ र यो गेट नखोलिकन आगो कसरी निभाउने भन्ने जमर्को भइराखेको छ। यति बेला माथि छतमा प्रहरीको टोली पुगिसकेको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ दर्शकवृन्द।